आजको यो संक्षिप्त कथा एन एस्ट्रोलोजर्स डे अर्थात् एक ज्योतिषीको दिन भारतीय लेखक आर.के. नारायणले लेख्नुभएको हो। उहाँको जन्म सन् 1906मा दक्षिण भारतको मद्रासमा भएको थियो भने मृत्यु सन् 2001मा भएको थियो। यो कथा सन् 1947मा प्रकाशित भएको थियो, जुन उहाँको काल्पनिक सहर मालगुडीमा आधारित छ। आजको यो कथा एक थ्रिलर र सस्पेन्सको कथा हो, जसमा एकजना ज्योतिषीको दैनिकीलाई प्रस्तुत गरिएको छ। कथामा रहेको यो ज्योतिषीको दैनिकी गुजारा सोझा साझा गाउँलेहरूलाई गलत र झुटा भविष्यवाणी गरेर हुन्छ। यो ज्योतिषी बजारमा बसेर ग्राहकहरूलाई भविष्य बताउँछ। एक रात उसको भेट एकजना अपरिचित व्यक्तिसँग हुन्छ र ज्योतिषीले त्यस व्यक्तिको अतीत सम्बन्धी कुरा बताउँछ। कथाको अन्त्यमा एउटा ठूलो रहस्य खुल्छ, जुन हामीलाई अर्थात् पाठक वर्गहरूलाई चकित बनाउँछ। यो कथा रहस्य र आश्चर्यले भरिएको छ। अब थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा अनेकौं मूल भावहरू भेटाउन सक्छौँ। यहाँ यस कथामा हामी मानव प्रकृतिसँग सम्बन्धित विभिन्न भावहरू पाउँछौँ, जस्तै पाखण्ड, धूर्तता, प्रतिशोधी प्रकृति, ढोङ्गीपन, भाग्य र भविष्य, डर र मुक्ति, मानिसको चतुराई र स्वार्थ इत्यादि। अब सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा भारतको काल्पनिक सहर मालगुडीको टाउन हल पार्कलाई भेटाउँछौँ। यो कथाले बिहानदेखि रातिसम्मको एक दिनभरिको समयलाई प्रस्तुत गरेको छ। कथामा प्रस्तुत गरिएको मुख्य स्थान एउटा फराकिलो स्थान छ, जुन इमलीको रुखमुनि अवस्थित छ, जहाँ हाम्रो मुख्य पात्र ज्योतिषी बसेर आफ्नो काम गर्छ। यस बजारमा भिडभाड, विभिन्न व्यापारीहरू र कम प्रकाशले यो ठाउँ निकै जीवन्त देखिन्छ। यो सेटिङले कथालाई रहस्यमय र आकर्षक बनाएको छ। अब क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस संक्षिप्त कथामा दुईजना पात्रहरूलाई भेटाउँछौँ। नम्बर फर्स्टमा रहेको छ ज्योतिषी। ज्योतिषी यस कथामा रहेको एकजना नामविहीन मूल पात्र हो। ऊ भारतको एक काल्पनिक सहर मालगुडीमा बसेर ग्राहकहरूलाई भविष्य बताउँछ। ऊ निकै चतुर र ढोङ्गी छ र उसको अनुहार मेकअपले गर्दा एकदमै रहस्यमय देखिन्छ। उसलाई ज्योतिष विज्ञान सम्बन्धी केही पनि थाहा छैन। ऊ धेरै वर्ष अगाडि आफ्नो गाउँ छोडी यस सहरमा आई आफ्नो जीवन व्यतीत गरिरहेको छ। उसको घरमा एकजना श्रीमती र एकजना छोरी छिन्। दोस्रो पात्रको रूपमा यहाँ रहेका छन् गुरुनायक। मालगुडीमा गुरुनायक ज्योतिषीसँग भेट गर्छ र आफ्नो अतीतको कुरा बुझ्न खोज्दछ। ऊ यस सहरमा 2 दिनको यात्रा गरी आइपुगेको हुन्छ। उसको गाउँ मालगुडीबाट उत्तर दिशातिर पर्दछ। कथामा रहेका यी दुईजना पात्रहरू कथालाई निकै रोचक बनाउँछन्, तर उनीहरूको वास्तविक सम्बन्ध पछि मात्र खुल्छ। अब मोरल लेसन्सहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा निकै उपयोगी नैतिक पाठहरू भेटाउँछौँ। यी पाठहरूले हामीहरूलाई राम्रो बानी सिकाउँछ। नम्बर फर्स्टमा रहेको छ, हामीहरूले ढोङ नगरी सत्य वचन बोल्नु पर्दछ। नम्बर 2, डर र रहस्यले जीवन बिग्रिन सक्छ, त्यसैले समाधानको सही बाटो रोज्नु पर्दछ। नम्बर 3, चतुराईले समस्या समाधान गर्न सकिन्छ। नम्बर 4, इमान्दारीले मनमा शान्तिको अनुभूति हुन्छ। अब राइटिङ टेक्निकको कुरा गर्ने हो भने हामीहरू आर.के. नारायणले यस कथालाई वास्तविकता र मनोवैज्ञानिक तत्त्व मिलाएर लेख्नु भएको छ। उहाँले ज्योतिषीको चतुराई र रहस्यमय व्यवहारलाई निकै गहिराईमा प्रस्तुत गर्नुभएको छ। उहाँको लेखन सरल र रोचक छ, जसले पाठकहरूलाई कथाको सस्पेन्समा बाँध्छ। सस्पेन्स र आश्चर्यको प्रयोगले कथालाई निकै प्रभावशाली बनाएको छ।
अब यस संक्षिप्त कथाको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। The story An Astrologer's Day was written by an Indian writer, R.K. Narayan. This story was written in 1947. It is a thrilling story set in the fictional town of Malgudi. It follows an astrologer who earns a living by deceiving gullible villagers with fake predictions. A mysterious encounter with a stranger leads to an unexpected twist. This story blends suspense, irony, and human emotions beautifully. It teaches the value of truth and liberation from fear. यस प्रकार हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको लङ आन्सर्स र सर्ट आन्सर्सहरूका लागि निकै उपयोगी हुन्छन्। हामीहरू सर्ट इन्ट्रोडक्सन हाम्रा आन्सर्सहरूमा समावेश गरी हाम्रा आन्सर्सहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै लङ समरिज, सर्ट समरिज र अथेन्टिक क्वेसन आन्सर चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NEB English सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल अब लागौँ यस संक्षिप्त कथाको समरीतर्फ। आजको यो कथा एन एस्ट्रोलोजर्स डे को समरीलाई तपाईहरू ध्यानपूर्वक सुन्नुहोला। यस भिडियोको अन्त्यमा हामीहरू यस पाठसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तरहरू छलफल गर्नेछौँ। यस कथाको सुरुवात साउथ इन्डियाको एउटा काल्पनिक सहर मालगुडीको टाउन हल पार्कको सडकको एक छेउबाट हुन्छ। यस ठाउँमा बिहानदेखि रातिसम्म भिड हुन्छ। यस कथाको मूल पात्र एकजना नामविहीन ज्योतिषी हो। यस ज्योतिषीलाई ज्योतिष विज्ञानसँग सम्बन्धित कुनै पनि ज्ञान छैन, तर पनि वर्षौंदेखिको आफ्नो अभ्यासले गर्दा यो सोझा साझा मानिसहरूलाई आफ्नो भविष्यवाणी मार्फत सन्तुष्ट पार्दै पैसा कमाई आफ्नो जीविका चलाइरहेको छ। यो ज्योतिषी आफ्नो व्यवसाय प्रत्येक दिन अपराह्नको समयमा अर्थात् 12 बजे दिउँसो सुरु गर्छ। टाउन हल पार्कको एउटा इमलीको रुखमुनि बसी यो ज्योतिषी आफ्नो व्यवसायको तयारीमा जुट्छ। ऊ आफ्नो झोलाबाट विभिन्न ज्योतिष शास्त्रसँग सम्बन्धित सामानहरू झिक्दै आफ्नो तयारी गर्छ। उसका सामानहरूमा 12वटा कौडी शङ्खहरू, रहस्यमय चाट भएको वर्गाकार कपडा, नोटबुक र पाम्यारा लेखन अर्थात् ताडका सुकेका पातहरूमा ज्योतिष शास्त्रका लिपिहरू छन्। ऊ निकै राम्ररी आफूलाई तयार गर्छ। उसको निधारमा पवित्र खरानी र सिन्दूर, आँखामा चमक र सन्यासी रङको फेटा अर्थात् पगडीले ऊ निकै रहस्यमयी देखिन्छ। यहाँ ज्योतिषीको आँखाको चमक वास्तवमा ग्राहक खोज्ने उत्सुकताको परिणाम हो, तर ग्राहकहरूले यसलाई भविष्यवाणीको शक्ति ठान्छन्। ज्योतिषी बसेको यस बाटोमा अन्य थुप्रै विक्रेताहरू पनि बस्छन्। यहाँ बदाम बेच्ने, औषधि बेच्ने, चोरीका सामान बेच्ने, जादुगर र कपडाको लिलामी गर्नेहरूको होहल्ला छ। ज्योतिषीको नजिकै बस्ने मुमफली विक्रेताले आफ्नो सामानलाई बम्बे आइसक्रिम वा दिल्ली बादाम जस्ता फ्यान्सी नाम दिएर बेच्ने गर्दछ। ज्योतिषी यसै मुमफली बेच्नेवालाको ग्यास लाइटको उज्यालोमा बेर रातसम्म आफ्नो व्यवसाय गर्छ, किनकि त्यस ठाउँमा नगरपालिकाको बत्ती छैन। ज्योतिषीको पसल र उसको गजबको तयारी र चतुराईले ग्राहकहरूलाई आकर्षित गर्छ। यस ज्योतिषीका अनुसार उसले जमानामा आफ्नो गाउँ धेरै वर्ष अगाडि छाडेको थियो। यदि ऊ गाउँमै बसेको भए ऊ आफ्ना पुर्खाहरूको पेसा जस्तै खेतीपाती गर्दै त्यही विवाह र बुढ्यौली बिताउने वा अपनाउने थियो। तर ऊ कुनै कारणले गर्दा आफ्नो गाउँ छोडेर यहाँ 200 माइल टाढा आई मालगुडी सहरमा बस्न थाल्यो। खासमा भन्ने हो भने यस ज्योतिषीलाई ज्योतिष शास्त्रसँग सम्बन्धित कुनै औपचारिक ज्ञान छैन। उसलाई ग्रह नक्षत्रसँग सम्बन्धित कुनै ज्ञान छैन।
ऊ यिनी कुराहरूमा निकै अनभिज्ञ छ, तर पनि आफ्नो जीवनमा यस पेसासँग सम्बन्धित लामो अभ्यासले गर्दा ऊ मानिसहरूको समस्याहरू जस्तै विवाह, पैसा र सामाजिक सम्बन्ध बुझ्ने क्षमता इत्यादिहरूमा निकै तिखारिएको छ। ऊ आफ्नो प्रत्येक ग्राहकलाई प्रति प्रश्न 3 पैसा लिन्छ र ग्राहकहरूलाई कम्तीमा 10 मिनट बोल्न लगाएर ग्राहकहरूको समस्यालाई विश्लेषण गर्छ। ऊ प्राय ग्राहकहरूलाई भन्ने गर्दछ, तपाईले आफ्नो प्रयासको पूर्ण फल पाइरहनु भएको छैन, वा के तपाईको परिवारमा कुनै महिलाको तपाईप्रति नराम्रो छ। यस्ता सामान्य कुराहरूले उसका ग्राहकहरू निकै प्रभावित हुन्छन्। एक रातको समयमा पसल बन्द गर्न भनी मुमफली बेच्नेले आफ्नो बत्ती निभाउँछ। ज्योतिषी पनि आफ्नो पसल बन्द गर्नतिर लाग्छ। ज्योतिषीले झोलामा आफ्नो सामान हाल्दै गर्दा एकजना व्यक्ति उसको अगाडि आउँछ। ज्योतिषी उसलाई सम्भावित ग्राहक ठानेर आफूतिर बोलाउँछ, तर त्यो अपरिचित व्यक्तिले ज्योतिषीको सिपमा शङ्का गर्छ र ज्योतिषीलाई चुनौती दिन्छ। त्यो व्यक्ति ज्योतिषीलाई 1 आना दिँदै आफ्नो प्रश्नको सन्तोषजनक जवाफ माग्छ, तर आफू ज्योतिषीको उत्तरबाट असन्तुष्ट भएमा ब्याजसहित ज्योतिषीबाट पैसा फिर्ता लिने कुरा बताउँछ। ज्योतिषी सुरुमा 3 पाइस प्रति प्रश्न लिने कुरा बताउँछ, तर पछि 8 आनाको माग गर्छ। त्यो व्यक्ति ज्योतिषीको कुरामा सहमति जनाउँछ र शर्त राख्छ कि सन्तोषजनक जवाफका लागि ऊ ज्योतिषीलाई 8 आना दिनेछ, तर यदि ज्योतिषी सन्तुष्टजनक उत्तर दिन असफल भएमा ज्योतिषीले उसलाई 16 आना फिर्ता दिनेछ भनी त्यो व्यक्ति ज्योतिषीलाई भन्छ। जब ज्योतिषी हात जोड्दै मनमा नै प्रार्थना गर्छ, त्यो अपरिचित व्यक्ति त्यही समयमा आफ्नो चुरोट बाल्छ र ज्योतिषी त्यस व्यक्तिको अनुहारलाई देख्छ। एकाएक ज्योतिषी त्यस व्यक्तिको चुनौतीलाई अस्वीकार गर्छ र त्यसलाई जान अनुरोध गर्छ। ज्योतिषीले अस्वीकार गरेको देख्दा त्यो व्यक्ति ज्योतिषीको हात च्याप्पै समात्छ र छोड्दैन। ज्योतिषी अब यहाँ थरथर काप्न थाल्छ र बाध्य भएर त्यस व्यक्तिको चुनौतीलाई स्वीकार गर्छ। ज्योतिषी त्यस व्यक्तिलाई सुरुमा एकजना महिलाको बारेमा बताउन खोज्छ, तर त्यो व्यक्ति निकै असन्तुष्टि जनाउँछ र ज्योतिषीलाई रोक्दै आफ्नो एकमात्र प्रश्न बताउँछ र त्यस मानिसको एउटै प्रश्न हुन्छ, के मैले खोजेको म पाउनेछु? र यस प्रश्नको सन्तोषजनक उत्तरका लागि 1 रुपियाँ दिने बाचा गर्छ। ज्योतिषी पुनः मन्त्र जप्न थाल्छ र बताउँछ कि तिमीलाई छातीमा कुनै व्यक्तिले चक्कुले हानेर कुवामा फालेको थियो र पछि कसैले तिम्रो उद्धार गरेको थियो। यो कुरा सुन्दा त्यो व्यक्ति निकै चकित हुन्छ र ज्योतिषीले भनेको कुरा सत्य हो भनी प्रमाणित गर्छ। अब त्यो व्यक्ति निकै उत्सुकतापूर्वक चक्कु हान्ने अपराधीको विवरण माग्छ, तर ज्योतिषी 4 महिना अघि टाढाको सहरमा त्यो व्यक्ति मरेको कुरा बताउँछ। अब ज्योतिषी त्यस व्यक्तिलाई तिम्रो नाम गुरुनायक हो र तिमी उत्तरी दिशामा अवस्थित एउटा गाउँबाट 2 दिनको यात्रा गरी यहाँ त्यस अपराधीलाई खोज्न आएका हो भन्ने कुरा बताउँछ। ज्योतिषी गुरुनायकलाई तुरुन्तै आफ्नो गाउँ फिर्ता जान र दक्षिणतिर नआउन अर्थात् यस मालगुडी सहरमा नबस्न चेतावनी दिन्छ। गुरुनायक त्यस अपराधीको मृत्युको कारण सोध्छ। ज्योतिषी त्यस अपराधीको मृत्यु लरी अर्थात् ठूलो ट्रकको ठक्करले भएको भनी गुरुनायकलाई सन्तुष्ट पार्छ। गुरुनायक सन्तुष्ट भई ज्योतिषीबाट पवित्र खरानी लिँदै ज्योतिषीलाई केही सिक्काहरू अर्थात् 12.5 आना दिएर त्यस ठाउँबाट जान्छ र भिडमा हराउँछ। ज्योतिषी पनि छिटो छिटो सामान बटुल्छ र आफ्नो घरतिर लाग्छ। ज्योतिषी बेर रातमा घर आइपुग्छ। ऊ आफ्नो चिन्तित श्रीमतीलाई सिक्का देखाउँदै भन्छ, एउटा मान्छेले यति धेरै दियो। उसको श्रीमती 12.5 आना गनेर खुसी हुन्छिन् र सानी छोरीलाई मिठाई बनाउने योजना बनाउँछिन्। ज्योतिषी भने त्यो बकवासले मलाई 1 रुपियाँ दिने बाचा गरेको थियो भन्दै आफ्नो रिस पोख्छ।
राति खाना खाइसके पश्चात ऊ आफ्नो श्रीमतीलाई आफ्नो विगतबारे बताउँछ। ज्योतिषीका अनुसार एक जमानामा युवा अवस्थामा ऊ निकै खराब थियो र गुरु नायकसँगै रक्सी पिउने, जुवा खेल्ने र लडाईँ समेत गर्ने गर्थ्यो। एक दिन उसको गुरु नायकसँग निकै ठुलो झगडा पर्यो। रिसको झोकमा उसले गुरु नायकको छातीमा छुरा प्रहार गरी गुरु नायकलाई मृतक ठानेर इनारमा फालेर गाउँबाट भाग्यो। ऊ त्यसपछि कहिले पनि आफ्नो गाउँ फिर्ता भएन। ऊ आफूलाई हत्यारा ठान्थ्यो र त्यसै हत्याको डरले गर्दा यहाँ 200 माइल टाढा मालगुडीमा बसाई सरेर विवाह गरी घरजम बसायो र आफ्नो गाउँ कहिल्यै पनि फर्केन। ज्योतिषी आफ्नो जीवनबाट ठुलो बोझ हटेको कुरा आफ्नो श्रीमतीलाई बताउँछ। यो कुरा सुन्दा ज्योतिषीकी पत्नी पनि खुसी देखिन्छन्। आज उसले गुरुनायक नमरेको वा जीवित रहेको कुरा थाहा पायो। ऊ हत्यारा नरहेछ भन्ने कुरा उसलाई थाहा भयो। यस कुराले ऊ आरामको सास फेर्छ। यस प्रकार हामी यस कथामा ज्योतिषीको चतुराई, रहस्यमय भेट र अन्तिम मुक्तिको कथा भेटाउँछौँ। सस्पेन्सले हामीहरूलाई अन्तिमसम्म बाँध्छ र ज्योतिषीको अतीतको खुलासाले चकित बनाउँछ। आरके नारायणले यो कथालाई निकै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। अब यहाँ प्रश्न रहेको छ, ज्योतिषीको बाहिरी रूपले ग्राहकहरूको ध्यान कसरी खिच्छ? ग्राहकहरूको अपेक्षाहरू पूरा गर्न ज्योतिषीले कस्तो तरिका अपनाउँछ? ज्योतिषीको बाहिरी रूपमा हामी खरानी, सिन्दूर र रहस्यमयी पगडीलाई भेटाउँछौँ। यी कुराहरूले ग्राहकहरूको ध्यान खिच्छ। उसको बाहिरी रूपले गर्दा नै ग्राहकहरू आफ्नो भविष्य हेर्न भनी आकर्षित हुन्छन्। ऊ ग्राहकहरूको समस्यालाई ध्यानपूर्वक सुनेर सामान्य भविष्यवाणी जस्तै तिम्रो परिवारमा समस्या छ भनी बताउँदा ग्राहकहरूको अपेक्षा पूरा हुन्छ। ज्योतिषीको यो चतुर तरिकाले ग्राहकहरूको विश्वास जित्छ। अब यहाँ प्रश्न रहेको छ, ज्योतिषी अपरिचित व्यक्तिप्रति कस्तो मनोवृत्ति वा भावना देखाउँछ? तपाई यसलाई कसरी वर्णन गर्नुहुन्छ? ज्योतिषी अपरिचित व्यक्तिप्रति डर र अनिच्छाको भावना देखाउँछ, किनकि ऊ त्यस अपरिचित व्यक्तिको अनुहार देखेर थरथर काँप्छ। ऊ अपराध बोध र अतीतको डरले प्रेरित भएको देखिन्छ। म यसलाई रक्षात्मक र तनावपूर्ण मनोवृत्तिको रूपमा वर्णन गर्न सक्छु। अब यहाँ प्रश्न रहेको छ, ज्योतिषी अपरिचित व्यक्तिलाई उसको अतीतका कुन कुन कुराहरू सुनाउँछ? ज्योतिषी अपरिचित व्यक्तिलाई छातीमा चक्कु हानिएको र कुवामा फालिएको तर उद्धार भएको कुरा सुनाउँछ। ऊ अपरिचित व्यक्तिको नाम र ठेगाना सहित अपराधी 4 महिना अघि लरीको ठक्करले मरेको कुरा बताउँछ। अब यहाँ अर्को प्रश्न, ज्योतिषी अपरिचित व्यक्तिलाई किन तुरुन्तै घर फर्कन सुझाव दिन्छ? ज्योतिषी अपरिचित व्यक्तिलाई तुरुन्तै घर फर्कन सुझाव दिन्छ, किनकि ऊ आफ्नो अपराध बोध र डरले गर्दा उसलाई मालगुडीमा नबसोस् भन्ने चाहन्छ। यो सल्लाहले ऊ आफ्नो पहिचानलाई लुकाउन र आफू सुरक्षित रहन खोज्छ। ऊ डरको कारणले गर्दा यस्तो निर्णय गर्छ। अब यहाँ अर्को प्रश्न, ज्योतिषी र श्रीमती बीचको संवाद सुनेर तपाईको मनमा कस्तो प्रतिक्रिया उत्पन्न हुन्छ? ज्योतिषी र श्रीमती बीचको संवाद सुनेर म राहत र आश्चर्यको प्रतिक्रिया अनुभव गर्छु। ज्योतिषीले हत्याको बोझ हटेको बताउँदा श्रीमती खुसी देखिन्छन्। यो कुराकानीले उनीहरू बीचको भावनात्मक सम्बन्धलाई झल्काउँछ। अब अर्को प्रश्न, सस्पेन्स भनेको पढ्दा उत्पन्न हुने उत्सुकता हो। यस कथामा कुन कुन घटनाले तपाईको कौतूहल र चकित पार्ने अनुभव बढायो, यसको व्याख्या गर्नुहोस्। ज्योतिषीले अपरिचित व्यक्तिको अनुहार देखेर डराउने र चुनौती अस्वीकार गर्ने घटनाले मलाई कौतूहल बढायो। त्यसपछि उसको अतीतको खुलासा र गुरुनायकको जीवित रहनुले चकित पार्यो। यी सम्पूर्ण घटनाहरूले कथामा सस्पेन्सको भावना बलियो बनाएको छ। अब अर्को प्रश्न, व्यङ्ग्य भनेको बाहिरी रूप र सत्य बीचको फरक हो। गुरुनायक र ज्योतिषीको भेटमा कस्तो व्यङ्ग्य देखिन्छ? यहाँ ज्योतिषीले अपराधीलाई मरेको भनी भविष्यवाणी गर्छ, तर वास्तवमा ज्योतिषी आफै त्यो अपराधी हो। यो उल्टो परिणामले भेटमा व्यङ्ग्य देखिन्छ। गुरु नायकले यो सत्य बुझ्दा आश्चर्यचकित हुन्छ। अब अर्को प्रश्न, ज्योतिषीको पहिरनले उसको व्यक्तित्वलाई कसरी प्रतिबिम्बित गर्छ? ज्योतिषीको सन्यासी रङको पगडी र खरानी सिन्दूरले ढोङ्गी र रहस्यमय व्यक्तित्व प्रतिबिम्बित गर्छ। यो पहिरनले नक्कली ज्योतिष शक्तिको भ्रम सिर्जना गर्छ। चतुर र छलपूर्ण स्वभावलाई पनि यस पहिरनले प्रस्तुत गरेको छ। आजको यो सर्ट स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्नोत्तरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न चाहिँ नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो युनिट 2 को पोएम सेक्सनको फर्स्ट पोएममा हुनेछ, जुन रहेको छ कोरोना सेज। यस कविताकार रचनाकार विष्णु सिंह राई हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।